साथीहरू, यति बेला रामले भन्ने एउटा श्रीमतीलाई काखा र एउटा श्रीमतीलाई पाखा गरिरहेका छन्। हो साथीहरू, यति बेला रामले भने कमलालाई 50 लाख रुपैयाँ खर्च गरेर भने कमलाको सपना पुरा गरेका छन् भने उता मुना भने त्यही 50 लाख रुपैयाँ तिर्न नसकेर यति बेला जेलमा जानु परेको छ। हो साथीहरू, यति बेला तपाईहरुले सही सुन्नुहुँदैछ। बुहारीको गत एपिसोड त तपाईहरुले हेरिसक्नुभयो होला र बुहारीको गत एपिसोडमा भने रामले आफ्नो घर परिवारको बिचल्ली गरेर भए पनि कमलाको सपना भने पुरा गरेका छन्। तर उता मुना भने जेल जानु परेको छ। अब मुनालाई कसले जेलबाट छुटाउला त? के रामले नै मुनालाई भने जेलबाट छुटाउला त? त्यो सबै विषयमा तपाईहरु पनि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है त। साथीहरू, दुर्गा आमाले जुन 50 लाख रुपैयाँ ऋण लिएकी थिइन् त्यसैको कारणले गर्दाखेरि यति बेला दुर्गा आमाको छोरी मुना भने यति बेला जेल गएर बस्नु परिरहेको छ। 7 दिनको म्याद भने दिएका थिए, तर 7 दिनमा पनि अर्जुनले पैसा तिर्न नसकिसके पछाडि अर्जुनलाई भने प्रहरीले पक्राउ गरेर लिएर गएको थियो। तर फेरि मुनाले भने 7 दिनको कागज गरेर भने अर्जुनलाई जेलबाट भने छुटाएर भने ल्याएका थिए। र यता रामको घरमा भएको सबै सारा सुनहरू भने कसैलाई पनि थाहा नै नदिकन मुना र अर्जुन भएर बेचेर भने 20 लाख रुपैयाँ जम्मा गरेका थिए र त्यो 20 लाख रुपैयाँ भने लगेर त्यो साउलाई बुझाइसकेका छन्। तर पनि अझै उनीहरूले 30 लाख रुपैयाँ बुझाउन नसकिसके पछाडि यति बेला मुना भने फेरि जेल गएर भने बस्नु परेको छ। र रामलाई उता 50 लाख रुपैयाँ चाहिए पछाडि घरमा फोन गरेर भने त्यो सुन बेचेर भए पनि म 50 लाख रुपैयाँ जुटाउनु पर्यो भनेर भन्दाखेरि भोलिपल्ट राम जब घर आइपुगे त्यति बेला भने मुनाले भने राति नै आएर सुन जति सबै चोरले चोरेर लगेछ भनेर भनिरहेकी छिन्। तर उनले यो कुरा ढाँटे पनि केही समय पछाडि भने यो कुरा पक्कै पनि बाहिर भने आउनेवाला छ। साथीहरू, मुनाले के अर्जुनलाई बचाएर अर्जुनलाई जेलबाट निकालेर के ठिक गरिन् त? आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र मुनाले अर्जुनलाई जेलबाट निकालेर एकदमै गलत गरिन् भन्ने लाग्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला रामले आफ्नो घर बेचेर आफ्नो घर परिवारको बिचल्ली गरेर भए पनि कमलाको सपना भने पुरा गरेका छन्। हो साथीहरू, यति बेला कमलाबाट सन्तान हुँदैन भन्ने कुरा भने केही समय अगाडिदेखिको चलिरहेको थियो र यति बेला भने विदेशी डाक्टर आएको मौका छोपेर भने यति बेला रामले 50 लाख रुपियाँ खर्च गरिसके पछाडि अन्तत कमलाबाट भने सन्तान हुने भएको छ र यति बेला राम र कमला भने एकदमै धेरै खुसी भने भइरहेका छन्। तर रामको अरू परिवारहरू भने यति बेला मुना जेलमा गएर बस्नु परिरहेको छ भने अरू परिवारको भने बिचल्ली भइरहेको छ, किनकि यति बेला उनीहरू घरबार विहीन भने भइसकेका छन्। र अब मुनालाई पनि रामले नै पक्कै पनि काठमाडौँबाट फर्किसके पछाडि भने रामले नै जेलबाट भने निकाल्नेवाला छन्, जसो तसो गरेर भए पनि। र मुनाले पनि यो भने एकदमै गलत भन्ने निर्णय भने लिएकी भने हुन्। साथीहरू, राम र कमलाबाट अब सन्तान हुनुपर्छ भन्ने तपाईँहरू को को हुनुहुन्छ? यदि तपाईँहरू पनि राम र कमलाबाट सन्तान हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू पनि हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दा अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।